२०११ सालबाट सुरु भएको दाङको टरिगाउँ विमानस्थल २०४६ सालमा रोकिएको थियो। दोस्रो पटक २०६० देखि ६६, तेस्रो पटक २०६८ माघदेखि २०६९ मङ्सिर र चौथो पटक २०७२ जेठ १४ गतेदेखि २०७२ माघ महिनासम्म विमान सेवा सञ्चालनमा थियो। त्यसयता अवरुद्ध विमानस्थल उपमहानगरको पहलमा आइतबारदेखि पुनः सञ्चालनमा आएको हो। समिट एयरलाइन्सबीच भएको सम्झौता अनुसार अबदेखि हरेक हप्ताको आइतबार र शुक्रबार विमानले काठमाडौँ दाङ र दाङ काठमाडौँ सीधा उडान भर्नेछ। विगतमा भैरहवा र नेपालगञ्जबाट हवाई सेवा लिन बाध्य दाङवासी आफ्नै ठाउँबाट जहाज चढ्न पाउँदा खुसी भएका छन्।
कस्तो छ भने दाङबाट यो हप्तामा 7वटा फ्लाइट हुनुपर्नेमा पनि मलाई लाग्छ अलिकति राजनीतिकरणले हो या के भनौँ, दाङको एउटा दुर्भाग्य हो। सातै फ्लाइट चलिदियो भने, हप्तामा सातै दिन चल्यो भने यहाँका जनतालाई अत्यन्तै खुसी हुने र एउटा सुविधा पनि हुने र अलिकति भाडाको लागि पनि अलिकति चाहिँ यो पक्षले चाहिँ कम गरिदियो भनेपछि मलाई लाग्छ यो निरन्तरता चल्ने र हामी पनि खुदै प्लेन चढ्न नेपालमा घुम्छौँ, हामी जान्छौँ, यो हामीले दाङबाट चढ्ने प्रयत्न गर्नुपर्छ।
पटक पटक सञ्चालनमा आउने र अवरुद्ध हुने भएकाले फेरि पनि पहिले जस्तै केही महिनामै सेवा अवरुद्ध हुने हो कि भन्ने आशंकामा छन् दाङवासी। तर तुलसीपुर उपमहानगरपालिकाले भने हवाई सेवालाई निरन्तरता दिने गरी तयारी थालिएको जनाएको छ।
दाङ विमानस्थललाई यसको प्राविधिक क्षेत्रमा सुधार गर्ने सँगसँगै दाङमै यो विमानस्थलमै इन्धनको आपूर्ति गर्ने व्यवस्थालाई हामीले मिलाएका छौँ र सँगसँगै यसको पूर्वाधारको विस्तारलाई पनि अघि बढाउने कुरा हामीले रहेको छ।
तुलसीपुर उपमहानगरपालिकाले हवाई सेवाका लागि चाहिने इन्धन नेपालगञ्जबाट आफ्नै खर्चमा ल्याउने गरेको छ।